36औं भिडियोमा स्वागत छ। अब लागौँ आजको विषयवस्तुतर्फ। जनगणना 2078 का अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ? क 101.11, ख 96.13, ग 95.59, घ 103.11। र यसको सही जवाफ हो ग 95.59, ग 95.59। जनगणना 2078 का अनुसार नेपालमा जनघनत्व कति रहेको छ? क 166, ख 198, ग 123, घ 103। र यसको सही जवाफ हो ख 198, ख 198। जनगणना 2078 का अनुसार नेपालमा भएका नगरपालिकाको जनसङ्ख्या कति रहेको छ? क 90,43,987, 1,30,23,321, ग 50,13,765 जना, घ 1,92,96,788 जना। र यसको सही जवाफ हो घ 1,92,96,788 जना, घ 1,92,96,788 जना। जनगणना 2078 का अनुसार नेपालमा भएका नगरपालिकाहरूको परिवारको औसत आकार कति रहेको छ? क 7.1 जना, ख 4.31 जना, ग 4.51 जना, घ 6.88 जना। र यसको सही जवाफ हो ख 4.31 जना, ख 4.31 जना। जनगणना 2078 का अनुसार नेपालमा भएका नगरपालिकाहरूको लैङ्गिक अनुपात कति रहेको छ? क 99.17, ख 101.11, ग 96.09, घ 95.59। र यसको सही जवाफ हो ग 96.09, ग 96.09। जनगणना 2078 का अनुसार नेपालमा भएका नगरपालिकाहरूको जनघनत्व कति रहेको छ? क 320, ख 361, ग 296, घ 373। र यसको सही जवाफ हो घ 373, घ 373। जनगणना 2078 का अनुसार नेपालमा भएका नगरपालिकाहरूको वार्षिक जनसङ्ख्या वृद्धि दर प्रतिशत कति रहेको छ? क 3.01%, ख 1.36%, ग 2.96%, घ 2.21%। र यसको सही जवाफ हो ख 1.36%, ख 1.36%। जनगणना 2078 का अनुसार नेपालमा भएका नगरपालिकाको जम्मा परिवार सङ्ख्या कति रहेको छ? क 40,43,987 परिवार, ख 58,67,790 परिवार, घ 50,13,765 परिवार, ग 50,13,765 परिवार, घ 44,79,662 परिवार। र यसको सही जवाफ हो घ 44,79,662 परिवार, घ 44,79,662 परिवार। जनगणना 2078 का अनुसार नेपालमा भएका गाउँपालिकाको जनसङ्ख्या कति रहेको छ? क 90,43,987 जना, ख 98,67,790 जना, ग 50,13,765 जना, घ 1,92,96,778 जना। र यसको सही जवाफ हो ख 98,67,790 जना। ख 98,67,790 जना। पुतली बजार नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग स्याङ्जा, घ तनहु। र यसको सही जवाफ हो ग स्याङ्जा। ग स्याङ्जा। जनगणना 2078 का अनुसार नेपालमा भएका गाउँपालिकाहरूको परिवारको औसत आकार कति रहेको छ? क 7.01 जना, ख 4.31 जना, ग 4.51 जना, घ 6.88 जना, घ 6.88 जना। र यसको सही जवाफ हो ग 4.51 जना। 4.51 जना। जनगणना 2078 का अनुसार नेपालमा भएका गाउँपालिकाको जम्मा परिवार सङ्ख्या कति रहेको छ? क 40,43,987 जना, ख 21,87,275 जना, ग 50,13,765 जना, घ 44,79,662 जना। र यसको सही जवाफ हो ख 21,87,275 जना। ख 21,87,275 जना। जनगणना 2078 का अनुसार नेपालमा भएका गाउँपालिकाको लैङ्गिक अनुपात कति रहेको छ? क 99.17, ख 94.68, ग 96.09, घ 95.59। र यसको सही जवाफ हो ख 94.68। ख 94.68। जनगणना 2078 का अनुसार नेपालमा भएका गाउँपालिकाहरूको जनघनत्व कति रहेको छ? क 120, ख 161, ग 105, घ 173। र यसको सही जवाफ हो ग 105। ग 105। जनगणना 2078 का अनुसार नेपालमा भएका गाउँपालिकाहरूको वार्षिक जनसङ्ख्या वृद्धि दर प्रतिशत कति रहेको छ? क 0.01%, ख 0.36%, ग 0.11%, घ 0.21%। र यसको सही जवाफ हो ग 0.11%। ग 0.11%। जनगणना 2078 का अनुसार हिमाली प्रदेशमा जम्मा परिवार सङ्ख्या कति रहेको छ? क 4,43,987 परिवार, ख 5,67,790 परिवार, ग 4,09,799 परिवार, घ 4,79,662 परिवार। र यसको सही जवाफ हो ग 4,09,799 परिवार। ग 4,09,799 परिवार। जनगणना 2078 का अनुसार हिमाली प्रदेशको जनसङ्ख्या कति रहेको छ? क 14,43,987 जना, ख 15,67,790 जना, ग 14,09,799 जना, घ 17,72,948 जना। र यसको सही जवाफ हो घ 17,72,948 जना। घ 17,72,948 जना। जनगणना 2078 का अनुसार हिमाली प्रदेशको परिवारको औसत आकार कति रहेको छ? क 7.01 जना, ख 4.31 जना, ग 4.51 जना, घ 4.33 जना। र यसको सही जवाफ हो घ 4.33 जना।
घ 4.33 जना। जनगणना 2078 का अनुसार हिमाली प्रदेशको जनघनत्व कति रहेको छ? क 20, ख 61, ग 37, घ 34। र यसको सही जवाफ हो घ 34, घ 34। ताराखोला गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग पर्वत, घ बागलुङ। र यसको सही जवाफ हो घ बागलुङ, घ बागलुङ। जनगणना 2078 का अनुसार हिमाली प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? क 99.17, ख 94.68, ग 96.09, घ 97.28। र यसको सही जवाफ हो घ 97.28, घ 97.28। जनगणना 2078 का अनुसार हिमाल प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? क 99.17, ख 94.68, ग 96.09, घ 97.28। र यसको सही जवाफ हो घ 97.28, घ 97.28। जनगणना 2078 का अनुसार हिमाली प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर प्रतिशत कति रहेको छ? क -0.01%, ख -0.36%, ग -0.11%, घ -0.05%। र यसको सही जवाफ हो घ -0.05%, घ -0.05%। जनगणना 2078 का अनुसार पहाड प्रदेशमा जम्मा परिवार सङ्ख्या कति रहेको छ? क 14,43,987 परिवार, ख 15,67,790 परिवार, ग 11,09,799 परिवार, घ 29,49,056 परिवार। र यसको सही जवाफ हो घ 29,49,056 परिवार, घ 29,49,056 परिवार। जनगणना 2078 का अनुसार पहाडी प्रदेशको जनसङ्ख्या कति रहेको छ? क 1,14,43,987 जना, ख 1,17,57,624 जना, ग 1,14,09,799 जना, घ 1,17,72,948 जना। र यसको सही जवाफ हो ख 1,17,57,624 जना, ख 1,17,57,624 जना। र साथीहरू, यो थियो भूगोल सम्बन्धी भिडियो। अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।